यसरी कसरी यतिन्जेलसम्म मधुरो बाँचेको रहेछु, यसरी कसरी यतिन्जेलसम्म मधुरो बाँचेको रहेछु, यसरी कसरी यतिन्जेलसम्म निष्पट्ट अँध्यारो बाँचेको रहेछु। मैले त तिमीभन्दा पर अर्को क्षितिज छैन ठान्थे, मैले त तिमीभन्दा ज्यादा अर्को खुसी छैन ठान्थे। आफ्नो थिएनौ तर पनि आफ्नै लागिरह्यौ तिमी, नजिक थिएनौ तर पनि नजिक झैँ लागिरह्यौ तिमी। जब तिमीले नै फुकायौ ममा बाँधिएको तिम्रो अधीनको डोरी, तब पो तिमीभन्दा पर अर्को क्षितिज देखेँ, तिमीभन्दा ज्यादा अर्को खुसी भेटेँ। थाहै भएन यसरी कसरी यतिन्जेलसम्म मधुरो बाँचेको रहेछु, थाहै भएन यसरी कसरी यतिन्जेलसम्म निष्पट्ट अँध्यारो बाँचेको रहेछु। नमस्कार, म हुँ उत्तम लिम्बु। कार्यक्रमको नाम हो कविसँग कवि। The margin मिडियाबाट प्रसारण हुने अनप्लग अन्तरङ्ग कविता संवादको यस श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ अत्यन्तै प्रिय कवि, नेपाली कला साहित्य र कविता उन्नयनका निम्ति निरन्तर कलम चलाइरहनुहुने युवा कवि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग आजको यस अन्तरङ्ग कुराकानी र उहाँका सुन्दर सुन्दर सृजनाहरू सुन्नका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, आजको हाम्रो अतिथि उनै प्रिय कवि बिशाल नाल्बोलाई स्वागत गरौँ। विशालजी, यहाँलाई हार्दिक स्वागत छ।
चलो नमस्ते,
सबैभन्दा पहिले त हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँको महत्त्वपूर्ण समय खर्चेर हाम्रो यस स्टुडियोसम्म आइदिनु भयो, यहाँप्रति हामी धेरै धेरै आभारी छौँ।
Thank you. यहाँलाई पनि यो अवसरको निम्ति, यो प्रेमको निम्ति धन्यवाद भन्न चाहन्छु।
हामी जस्तो कि पहिले यो प्रविधिको दुनियाँमा, यो भर्चुअल दुनियाँमा अनलाइन मार्फत तपाईँ हाम्रो चिनजान धेरै पहिलेको हो।
हजुर हजुर
आज पहिलोपटक तपाईँसँग यसरी प्रत्यक्ष भेटेर कुराकानी गर्ने अवसर मिल्यो, मलाई बहुत खुसी लागेको छ। म एकदमै खुसी छु, एकदमै धेरै आभारी छु यहाँप्रति। तपाईँको बसाइ त स्थायी बसाइ त दार्जिलिङ?
हजुर हजुर, मेरो जन्म घर दार्जिलिङ हो, तर विगत तपाईँको यो एक वर्षदेखि नेपाल आउजाउ गर्ने काम भइराखेको छ।
दार्जिलिङ, हजुर, नेपाल आउजाउ।
कामको सिलसिलामा पनि साथी सङ्गीसित भेटघाट।
अनि तपाईँको अपडेटहरू हेरिरहेको हुन्छु, तपाईँको गीतहरू रेकर्ड भइराखेका छन्, तपाईँका कविताहरू हेरिरहेको हुन्छु होइन।
हजुर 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 हजुर,
नेपाली कला साहित्यको लागि यहाँले निरन्तर आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट आफूले सकेको अहम भूमिका खेलिरहनु भएको छ। आजको यस बसाइमा हामी सबैभन्दा पहिले तपाईँको सुन्दर पहिलो कविता हामी पनि सुन्न चाहन्छौँ र हाम्रो दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ। कुन कविता सुनाउनुहुन्छ?
हस्, thank you यो अवसरको निम्ति। म पहिलो कविता मेरो फाली भन्ने कविता सुनाउन चाहन्छु। यो फाली कविता चाहिँ सम्पूर्ण किसानहरू, जो किसानहरू चाहिँ तपाईँको पीडामा हुनुहुन्छ होइन, उहाँहरूको दुःखलाई सम्बोधन गरेर लेखिएको कविता सुनाउन चाहन्छु। कविताको नाम फाली। जुन दिन अलैँचीको भाउ घटेर मारिदियो एक डालो सपना, जुन दिन अलैँचीको भाउ घटेर मारिदियो एक डालो सपना, हो त्यो दिन ढाकर बोकेर बजार हिँडेको बाउ घर फर्केनन्। त्यसपछि आमालाई समाजले विधवा घोषित गर्यो, म स्कुलेबाट हल्ली भए। एक दिन आमाले नाङ्लोमा कनिका निफन्दै थिइन्, मैले कल्पना गरेँ ढाकरभरि चामल बोकेर बाउ बजारदेखि घर फर्किरहेको। ठुल्दाजु ठुल्दाजु, तपाईँ देश बचाउनु सिमाना उप्नुभयो, मैले देशै बचाउनु जोतिरहे खेतबारीमा हलो, तर पनि किन मिल्दै मिल्दैन ह तपाईँको सपना बोक्ने सुटकेसको रङ र मेरो सपना बोक्ने थुन्सेको रङ। कोदालोले जीवनको अर्थ खोर्सिँदा खोर्सिँदै खोर्सिँदा खोर्सिँदै चुडियो डल्लै जीवन हाँक्ने हलुर। हेर्नु त अहिले कसरी उन्निएर मर्यो हलोको फालीमा किसानहरूको अनेक अनेक इच्छा। नरेन्द्र मोदीहरूको इरिटेट भाषणले हेर्दा हेर्दै ओइलायो उमेरै नपुगी करेला र इन्फेक्सन भयो ममता ब्यानर्जीहरूको पोलिटिक्स प्याङ्कलरले जनताको मूल्य बोक्ने फर्सीको बोटलाई। मलाई लाग्छ बरु यो देशमा नरेन्द्र मोदीहरू नभएको भए अथवा नभएको भए ममता ब्यानर्जीहरू जनताले फेर्ने थिए एक फुङ्लो भए पनि शान्तिको सास। थाहा छैन कति बेला भाँचिन्छ जीवन थाम्ने सोइला र कति बेला निकाल्छ भातको भाँडाहरूले अभावको जुलुस। मलाई चिन्ता लाग्छ, मलाई चिन्ता लाग्छ यदि प्रधानमन्त्रीको घरमा अनिकाल पस्यो भने के खाएर बचाउँछ सत्ता? कोदोको बालाले बाँच्नु सिकाएको दिन तोरीको सागले मलाई सङ्घर्ष चिनायो। अहिले निर्माण भएको छ किसानहरूको फ्युचर फलाउने अदुवा बारीमा ग्रामीण प्रधानमन्त्री ग्रामीण सडक परियोजनाको आधा कल्चो बाटो। हेर्नु त दिदी, मार्केट नपाएर कसरी गुम्सिएर मर्यो राजनीतिको गोदाममा किसानहरूको भाग्य बोक्ने अदुवाको भाउ। धन्यवाद।
क्या बात। तपाईँको यो कविताहरू सुनिरहँदाखेरि यति परिपक्व लाग्छ कि तपाईँको यो जुन उमेर छ यो उमेरलाई हेर्दाखेरि तपाईँले यति परिपक्व यो कविता साधनामा चाहिँ निकै वर्षदेखि लागिराख्नु भएको छ जस्तो मलाई लाग्छ। तपाईँको खास यो कवितामा साधना गर्नुभएको समय अवधि चाहिँ कति भइसक्यो?
यो त तपाईँले धेरै समय भइसक्यो खासमा भन्नुपर्दा लुङ्गा होइन, लगभग लगभग 10 वर्ष जस्तो भइसक्यो, 10-11 वर्ष नै भइसक्यो लुङ्गा होइन, यो कवितामा काम गरिराखेको, लेखिराखेको।
हजुर, 10 वर्ष। तपाईँको करिब करिब जस्तो यहाँ सुन्नुहोस्, तपाईँको करिब करिब तपाईँको उमेर बताउन मिल्छ?
मिलेछ लुङ्गा।
10 वर्ष भन्नुभयो, तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले ठ्याक्कै 24 र 25 लागेँ, 25 वर्ष लागेँ, अनि यसरी नै चलिराखेको छ लुङ्गा।
ए 25। ए ए ए भनेपछि तपाईँ 14-15 वर्षदेखि नै लेख्न सुरु गर्नुभयो।
हजुर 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 हजुर, सम्भवतः त्यही उमेरदेखि नै यो लेखन क्षेत्रमा होइन, कविता लेखनमा लागि भनौँ न लुङ्गा।
कविता जस्तो यो लेखन क्षेत्रमा हिँडिरहँदाखेरि के पाएँ के गुमाएँ जस्तो लाग्छ?
गुमाएको त खासै केही पनि छैन लुङ्गा, पाउनु चाहिँ धेरै पाइयो भनौँ न लुङ्गा। अब यति धेरै अहिले जति पनि अब होइन साथीहरू हुनुहुन्छ होइन, मैले इष्टमित्र कमाएको छु, जस्तै लुङ्गासित हामी जति नजिक छौँ त्यो सृजनाको माध्यमबाटै हो अघि।
हो हो जरुर जरुर।
अनि मैले गुमाएको त छैन लुङ्गा, पाएकै मात्रै छ कविता लेखनबाट। हजुर
तपाईँ भनेपछि कविता लेखेर आफूमा चाहिँ एकदमै धेरै सन्तुष्टि हुनुहुन्छ।
एकदमै एकदमै लुङ्गा, एकदमै एकदमै आफू।
पछिल्लो समय जस्तो हामी कविहरू जसरी लेखिरहेछौँ, एक कवि लेखेर मात्रै टिकिरहन सक्ने स्थिति अहिले नै बनिसकेको छैन। जो चाहिँ विभिन्न अभियानहरू चाहिँ अब भइराखेका छन्, सबैले आफ्नो आफ्नो ठाउँबाट यसको अभियानहरू त गरिराख्नु भएको छ, गरिरहेका छौँ होइन।
हजुर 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 हजुर, बिल्कुलै पनि, बिल्कुलै पनि लुङ्गा, बिल्कुल हो।
तपाईँलाई के लाग्छ यो कविता भन्दा बाहेक तपाईँ के गरिरहनु भएको छ? कविता लेखनदेखि बाहेक आफ्नो गुजारालाई चलाउनका लागि के गर्नुहुन्छ यो कवितादेखि बाहेक?
यो कस्तो भने लुङ्गा, हुन त कविता लेखेर तपाईँको जीविका पार्जन त पक्कै पनि अब त्यो हाम्रो त्यो माने त्यो स्थिति निर्माण भइसकेको छैन लुङ्गा होइन।
हो हो
अब हामीले केही न केही त तपाईँको जीवन बाँच्नको निम्ति गर्नुपर्ने नै हुन्छ। म चाहिँ खासमा उहाँ दार्जिलिङमा हाम्रो अनलाइन माने एउटा म्यागजिन छ, त्यसमा हामी धेरैजना साथीहरू छौँ, त्यसमा मिलेर काम गर्छौँ हामी। त्यसको चाहिँ म सम्पादक हुँ, तपाईँको झ्याल अनलाइन भन्ने छ, त्यसको मैले सम्पादन हेरिराखेको छु।
ए सम्पादक, कस्तो राम्रो।
हजुर हजुर।
हेरिरहेको हुन्छु मैले। हजुर हजुर।
अनि त्यो बाहेक अरू अब तपाईँ त्यो कहिले कहिले अरू अन्य कामहरू पनि छन् लुङ्गा होइन। बाँच्नको लागि त अनेक मान्छेले तपाईँको के अरे कामहरू गर्नुपर्ने नै हुन्छ होइन।
ओहो, त्यही त।
अब कविता लेखेरै त अहिले तपाईँ हाम्रो के अरे माने जीविका पार्जन त पक्कै पनि भएको छैन।
जस्तो
तर पनि अब तर हाम्रो कस्तो भने यो प्रोसेसर चलिराखेको छ भनौँ न लुङ्गा है। कस्तो भने अब लेखेर पनि बाँच्न सकिन्छ कि भन्ने होइन, यो अभियानहरूले गर्दा।
सबैले आफ्नो आफ्नो तरिकाबाट अभियानहरू चलि नै रहेको छ।
हजुर पक्कै पनि तपाईँ निराश हुनुपर्ने खालको स्थिति पनि छैन
जस्तो हामी जस्तो लेख्नेहरू जसरी लेखेरै बाँच्नुपर्छ भन्ने चाहना राख्नेहरू जति छौँ, सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो अभियानहरू त चलाइराख्नु भएको छ।
बिल्कुलै पनि।
के लाग्छ तपाईँलाई, जस्तो कविता लेखेर भोलि गएर आफ्नो गुजारा चलाउन सकिन्छ जस्तो लाग्छ या लाग्दैन? के लाग्छ हजुरलाई?
अब यो प्रश्न एकदम राम्रो लुङ्गा होइन, तपाईँले एकदम राम्रो प्रश्न, गम्भीर प्रश्न गर्नुभयो। कस्तो भने अहिले नै भन्नु चाहिँ सकिन्न लुङ्गा होइन, अब लेखेरै नै तपाईँको बाँच्न सकिन्छ भन्नु छैन, तत्काल छैन।
सकिन्न। हो, जरुर बाँच्न सकिन्छ भने त्यो स्थिति त अहिले तत्काल छैन। हजुर।
र पनि विभिन्न यो तपाईँको माने अभियानहरू हेर्दा सङ्घ संस्था खोलिराखेको भन्दा होइन, अब पाठकहरू माने यो रुचि, पाठकहरू रुचि देखिरहँदा सकिन्न भन्ने पनि छैन लुगा, भविष्यमा, निकट भविष्यमा होइन त्यो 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 कुरा पनि निर्माण होला।
ओहो, जस्तो तपाईँलाई यो कविताको जुन यो यात्रामा हामी हिँडिरहेका छौँ, कविता लेखेरै हामी बाँच्न चाहनेहरूले तपाईँलाई जस्तो तपाईँ पनि कविता विशुद्ध कविता मात्रै लेखेर बाँच्न मन त पक्कै पनि होला होइन?
हजुर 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 हजुर, पक्कै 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 पनि हजुर,
यस्तो आफ्नो स्थितिलाई एउटा आफ्नो गुजारा चलाउन सक्ने खालको एउटा हामी एउटा फाइनेन्सियल वेबाट त्यो व्यवस्था भइदिए तपाईँलाई पनि त लेखेर मात्रै बाँच्न चाहने जरुर छ।
बिल्कुलै पनि बिल्कुल, हजुर हजुर।
तपाईँलाई चाहिँ मनमा के लाग्छ कि यस्तो भइदिए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
मेन त अब कस्तो भन्ने लुगा है, कस्तो हुन्छ भने तपाईँको अब लेखक एकजना कविले चाहिँ तपाईँको माने कविलाई चाहिँ के गर्नु पर्यो भने तपाईँको राम्रो कोहीले लेखिराखेको छ भने होइन, प्रकाशकहरूले होइन, तपाईँको लगानीकर्ताहरूले उसको किताब निकालिदिएर हगि उसलाई लेखे बापत उसलाई संरक्षण गरेर होइन, त्यसरी हजुर रोयल्टीहरू दिएर होइन लु,
संरक्षण गरेर लेखे बापत उसलाई आफ्नो रोयल्टी होइन, उसको अलिकति हो उसको लेखक कसलाई डाउन नहुने गरी
त्यसरी नहुने गरी त्यसो गर्नु सक्यो भने चाहिँ लुगा कविहरूले पनि अब लेखेरै तपाईँको माने जीवन गुजारा गर्न सक्छ भने।
जस्तो पछिल्लो समय विभिन्न अभियानहरू एक किसिमको चलिरहेको छ, जस्तो पोइट्री कन्सर्टहरू होइन, सोलो पोइट्री कन्सर्टहरू भइरहेछ।
पोइट्री। हजुर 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 हजुर
तपाईँलाई के लाग्छ जस्तो सोलो पोइट्री अहिले एकाध कविहरू जस्तो औँलामा गर्न सकिने कविहरूले त कतिले त दुई चारजनाले त लेखेर पनि एक तरिकाले आफ्नो गुजारा चलाएको भन्ने कुराहरू मिडियामा आउँछ होइन, सुन्नमा आउँछ।
हजुर हजुर हजुर।
के लाग्छ यो जस्तो पोइट्री कन्सर्टहरू भइरहँदाखेरि, पोइट्री कन्सर्टमा जाँदाखेरि एउटा लेखकले पाउनुपर्ने लेखकको पारिश्रमिकको विषयमा तपाईँको धारणा के छ?
म चाहिँ भन्छु लुगा कसो भन्छु भने होइन, माने लेखकहरूलाई पनि त्यसरी होइन कन्सर्टमा बोलाइएपछि त्यसरी उहाँहरूलाई त्यो उहाँहरूले कविता लेखे बापत सुनाए बापत होइन उहाँहरूलाई त्यसरी पारिश्रमिक दिनुपर्छ भन्ने लाग्छ मेरो चाहिँ, मेरो आफ्नो धारणा त्यसरी नै हो।
जरुर। तपाईँको व्यक्तिगत निजी धारणा हो।
किनभने कसो भने उहाँहरू पनि त अब बाँच्नु पऱ्यो होइन, उहाँहरू बाँचे बापत नै त उहाँले सृजना गरेको कुरालाई समाज सामु पुर्याउन सक्ने हो होइन।
हो त, हो त। अब धेरै जसो लेखक कविहरू चाहिँ कति फाइनेन्सियल क्राइसिसले गर्दाखेरि अब आर्थिक अवस्थाकै कारणले पनि कतिपय त फ्रस्ट्रेसन डिप्रेसन भइरहेछ नि त पछिल्लो समय।
बिल्कुलै पनि बिल्कुलै हो, बिल्कुलै पनि बिल्कुल हजुर हजुर।
त्यही भएर पनि यो चाहिँ हुन जरुरी मलाई पनि मेरो आफ्नो निजी विचारमा चाहिँ लाग्छ। हामी तपाईँको अर्को कविता सुन्न चाहन्छौँ।
ए हस् हस् हस्। मेरो कविताको शीर्षक चाहिँ छ होइन, नाम चाहिँ हो मुन्धुममा भ्यालेन्टाइन भन्ने कविता हो। खास यो प्रेम कविता है त।
मुन्धुममा भ्यालेन्टाइन, कस्तो राम्रो।
मेरो कविताको शीर्षक मुन्धुममा भ्यालेन्टाइन।
मुन्धुममा भ्यालेन्टाइन।
आँखाको थुन्चेमा बोकेर सेपमाङ, आँखाको थुन्चेमा बोकेर सेपमाङ, गुलाबको बदला टिपेर सेकमुडी, थापेर तागेर निमाभुङको आशीर्वाद, जुग जुगसम्म राखेर धरतीलाई साँची, म आइपुग्ने छु तिम्रो सामुने लिएर एक मुटु मुन्धुमी प्रेम। तिमी पर्खिराखेको हुनु उही लिम्बुनी खोला नजिकको बर्फेतको चौतारीमा, म आइपुगौला मनाउन तिमीसित भ्यालेन्टाइनको उत्सव र साटौला प्रेम कटुवाको जुठो ठुटामा बेडेर। जीवनको पेरुङ्गे घुम्तीनिर आउलान् विपत्तिको आधी बेरी, भत्काउन खोज्लान् सपनाको घर, थाक्लान् जीवनदेखि पैतलाको आँट। त्यो बेला थापेर अन्जुलीभरि म गर्नेछु प्रेमको संरक्षण, तिमी पटुकीले कसी बाँधेर, तिमी पटुकीले कसी बाँधेर जोगाइराख्नु त्यसलाई। साँझको बेला बरु बेसमारी इत्रियोस् बतास, डाहनै गरोस् हाम्रो प्रेमलाई। पर्मबाट फर्केको एकहुल तरुनी तन्नेरीहरूले जिस्काउन् हामीलाई बरु पर पर परसम्म। हामी बिना प्रवाह मनाइरहौँ भ्यालेन्टाइनको खुसी, उँधै उँधो उँधै उँधो उँधै उँधो बगिजाने लिम्बुनी खोलाको पानीमाथि ओछ्याएर पैताला। त्यति नै बेला बजोस् तिम्रो मनको कतै गाउँमा एउटा प्रेमिल हाक पारे, एकछिन छेकिराखोस् मेरो मौनताले तिम्रो बाटो, डाँडाको शिरमै पुगोस् समय बोकेर घाम, हामीलाई भइराखेको होस् कसरी छुट्टिनुको मिठो दुःख। ठिक त्यतिखेर म लेखेर गगनको पातमा चिठी थमाउनेछु तिम्रो हातमा र भन्नेछु ह्याप्पी भ्यालेन्टाइन डे। त्यो साँझ हाम्रो प्रेमलाई देखेर ठोक्नेछ सलामी एउटा योद्धा भ्यालेन्टाइनले चिहानैबाट, र गाउनेछ बेसमारी आत्मा सन्तुष्टिको पालम। धन्यवाद सर।
कस्तो राम्रो। जस्तो नि यो जुन तपाईँले कविताहरूमा यो बिम्बहरू खेलाउनुहुन्छ होइन, यो बिम्बहरू खेलाइरहेको देख्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो तपाईँको साधनाले, यो तपाईँको कविता लेखनको साधनाले, यसले जेले भने पनि यो समय अवधिसम्म, यो बिन्दुसम्म आइपुग्दाखेरि कविताप्रतिको तपाईँको एउटा धारणा त होला। सबै कविहरूको, सबै लेखकहरूको, सबैको आफ्नो आफ्नो धारणा छ।
हजुर हजुर,
भलै कविताको परिपक्व परिभाषा त नहोला,
पक्कै पनि, पक्कै पनि हजुर।
तर तपाईँको विचारमा, तपाईँको निजी विचारमा, तपाईँको धारणामा कविता के लाग्छ तपाईँलाई?
खासमा मलाई के लाग्छ भने होइन, कविता आफैमा एउटा होइन जीवन हो होइन, एउटा समाज हो, एउटा वातावरण हो होइन, एउटा प्रेम अनेक हो नि त।
हो हो।
हामी ठ्याक्कै यसै भनेर कवितालाई भन्न सक्दैनौँ होइन। र पनि मलाई के लाग्छ भने कविता चाहिँ एउटा माने तपाईँको जीवन बाँच्दै जाँदा होइन, त्यो भोगाइहरू होइन, त्यसलाई एउटा सम्प्रेषण गर्ने, समाजको कुरालाई होइन लाने।
ओहो।
अब कविले जहिले पनि कसो भनिराखेको हुन्छ भने म भनेर जहिले पनि कविले एउटा कवितामा सम्बोधन गरिरहेको हुन्छ नि होइन, म शीर्षक तपाईँको एउटा शब्द हालेर होइन, म एउटा पात्र बनाएर त्यो म भनेको चाहिँ खासमा कविले म भनेको चाहिँ खासमा समाज हो नि त होइन, समय हो नि त।
जरुर। म पात्र बना हो, समाज, समय हो हो।
यसकारण अनि समय होइन, समयलाई एउटा समयलाई, समाजलाई होइन, जीवनलाई, जीवन बचाइको निरन्तरतालाई एउटा तपाईँको शब्द मार्फत होइन सबै साम पुर्याउने अथवा समाजको कुनै पनि विकृति विसङ्गतिलाई सम्बोधन गर्ने एउटा तपाईँको एउटा माध्यम जस्तो पनि लाग्छ मलाई।
जस्तो जीवनको कुरा आइहाल्यो, जीवन भोग्दै जाँदा जीवनको अनेकन उकाली ओह्रालीहरू हिँड्दै यहाँसम्म आइपुग्दाखेरि, यो बिन्दुमा आइपुग्दाखेरि अनेकन कुराहरू भोगियो होला हामीले होइन।
हजुर हजुर, बिल्कुलै पनि हजुर हजुर,
जीवनमा कतिपय कुराहरू, कतिपय राम्रो कुराहरू भोगियो होला, कतिपय नराम्रो कुराहरू भोगियो होला।
भग्यो भग्यो हजुर हजुर।
जीवन के लाग्छ तपाईँलाई?
जीवन चाहिँ खासमा मलाई चाहिँ अहिले ठ्याक्कै अहिले अब अहिले नै आएर भन्दाखेरि चाहिँ होइन, जीवन चाहिँ मलाई बचाइको निरन्तरता लाग्छ क्या।
ओहो, मचाइको निरन्तरता जरुर हो।
हजुर, त्यो कुनै बेला जे पनि त्यो बेला तपाईँको निरन्तर सक्यो तब सक्यो जीवन होइन, मलाई बचाइको निरन्तरता लाग्छ जीवन।
कस्तो राम्रो कुरा हो, कस्तो राम्रो कुरा। हामी तपाईँको अर्को कविता सुन्छौँ,
कविताको नाम चाहिँ हो खास है, कविताको नाम किसानहरू।
किसानहरू।
हजुर, यो पनि एउटा किसानलाई, किसानको दुःखलाई, किसानको पीडालाई होइन, अब जो पनि किसानहरू माने शोषणमा परिरहनु भएको छ होइन, उहाँलाई सम्बोधन गरेर लेखेको कविता हो यो पनि है त।
हो हो।
किसानहरू कविताको नाम। अदुवा कुहेको वर्ष, अदुवा कुहेको वर्ष, अदुवा कुहेको वर्ष भाँची झरेको हो, भाँची झरेको हो घरको धुरी खम्बा। लिलामी भएको हो जीवनले अर्जेको एक बिघा खेत। सपनाहरू थुना परेका हुन् विकराल समस्याको नदी तर्न नसकेर पेरुङ्गे चेप पहाडीपट्टि। त्यति अप्ठ्यारो घडीको छेक पारेर खरिद गरेको हो दिल्लीको कुनै एउटा कार्पोरेट कम्पनीले मेरो बहिनीको अर्ग्यानिक सौन्दर्य र मलाई बनाएको हो, र मलाई बनाएको हो कुल्ली। अलैँचीको भाउ नआएको वर्ष, अलैँचीको भाउ नआएको वर्ष बन्द भएको हो मेरो स्कुलको निम्ति दैलो। खोसिएको हो आमाको एक खिल्ली मुस्कान, बाउले अन्तिम पटक खेतको आलीमा बसेर फेरेका हुन् सास। धान नफलेको वर्ष, धान नफलेको वर्ष पसेको हो घरभित्र अनिकाल भएको अबोध भएको अकाल मृत्यु आमालाई बनाएको हो भाँडा मच्काउने जागिरे। कुच्चोको भाउ नआएको वर्ष, कुच्चोको भाउ नआएको वर्ष फुटी झरेको हो बहिनीको ठुलो मान्छे बन्ने सपनाको फ्रेम। त्यसपछि रहरलाई बेचिराखेर हिँडेकी हुन् उनी परदेश। यो त्यही देश हो जहाँ हरेक दिन किसानहरूको असङ्ख्य असङ्ख्य मृत्यु भइरहेको हुन्छ र भनिरहेको हुन्छ देशको प्रधानमन्त्री, ये कृषि प्रधान देश है, ये देशों की पूर्ण हकदार किसान ही है। किसानों को सुरक्षा और संरक्षण के लिए मैं कुछ भी कर सकता हूँ। ओ देशको प्रधानमन्त्री, ओ देशको प्रधानमन्त्री, तिमीले डिजिटल इन्डिया अभियान चलाउँदै गर्दा किसानहरू अनिकाल कसरी नियन्त्रण गर्नु भन्ने चिन्तामा थिए। तिमीले कहिले किसानहरूबारे सोच्यौ? किसान, thank you.
जस्तै नि मैले तपाईँको यति धेरै कविताहरू सुनिसकेँ, यति सुन्दर सुन्दर, यति शक्तिशाली कविताहरू सुनिसकेँ, यो कवितामा जुन तपाईँले बिम्बहरू प्रयोग गर्दै गर्दाखेरि यो अदुवासँगको जुन यो एक किसिमको तपाईँको उयो छ नि, यो अदुवालाई तपाईँले प्राय प्राय उयो गरेर लेखिराख्नु छ, के छ त्यस्तो केही रहस्यमय कुरा छ कि अदुवासँग के छ तपाईँको?
हजुर हजुर हजुर, मान्छे कस्तो भने होइन लुगा, जहिले पनि सत्ताले होइन आम मान्छेलाई जहिले पनि, आम मान्छेको सपनालाई सत्ताले जहिले पनि होइन तपाईँको कुल्चिराखेको हुन्छ। म चाहिँ कस्तो भने दार्जिलिङदेखि पारिपट्टि कालिम्पोङ, कालिम्पोङ पनि सहर होइन, गाउँमा जन्मेको मान्छे। मेरो चाहिँ कालिम्पोङभित्रको एउटा गाउँ छ लुगा, त्यो गाउँमा जन्मेको मान्छे। त्यो चाहिँ हाम्रो टोटली के हुन्छ भने आयस्रोत भन्ने चाहिँ तपाईँको यस्तै किसान होइन, तपाईँको अदुवा अलैँची होइन, सुन्तला, अनि त्यसरी गरेर मेरो हाम्रो बाबा आमाले पनि त्यसरी उहाँले त्यसरी किसानी काम गरेर हामीलाई हुर्काउनु भयो, पढाउनु भयो होइन, बढाउनु भयो। अनि उहाँहरू चाहिँ त्यो कुरासितै खेलेर आएकोले गर्दाखेरि चाहिँ तपाईँको किसानी आफूले पनि गरियो जीवनको होइन, लगभग धेरै वर्षहरू त्यसमा आफू पनि माने संलग्न भयो होइन लुगा। त्यस कारणले पनि गर्दा पनि त्यो कवितामा त्यो बिम्ब आउनु भनेको चाहिँ आफूले भोगेको कुरा पनि त्यस कारणले समेटिएको जस्तो लाग्छ लुगा। किनभने हामीले अब किसानहरूको लगभग कविता खासै लेखिँदैन लुगा क्या अब होइन, तर लेखिनुपर्छ, किसानलाई त्यो दुःखलाई सम्बोधन गरिनुपर्छ होइन।
कस्तो राम्रो, कस्तो राम्रो।
अदुवाको कविता पनि लेखिनुपर्छ, अलैँचीको कविता पनि लेखिनुपर्छ होइन, तपाईँको सुन्तला कविता पनि लेखिनुपर्छ, इस्कुसको कविता पनि लेखिनुपर्छ।
त्यही त, हामीले जस्तो जुन परिवेश जुन समय भोगिरहेको हुन्छ त्यसलाई नै बेसी लेख्ने होइन।
हजुर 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 हजुर, बिल्कुलै पनि, बिल्कुलै पनि,
जस्तो मैले पनि मैले लेख्ने कविताहरूमा पनि यस्तो मेरै गाउँको परिवेश, मेरै गाउँको समय नै प्राय आइरहेको हुन्छ क्या, आफूले जे भोग्यो होइन।
हजुर हजुर, हो हो हो, बिल्कुलै पनि,
र मलाई चाहिँ के लाग्छ भने खासमा आफ्नो भोगाई, आफूले देखेको समय, आफूले भोगेको परिवेशहरू नै हामीले राम्रो गरी सुन्दर ढङ्गले प्रस्तुत गर्न सक्यो भने एउटा जीवन जीवन्त हुन्छ जस्तो लाग्छ।
हो हो हो, लुङ्गाको कविता म त्यो पढिराखेको हुन्छु क्या। हजुर हजुर, बिल्कुलै पनि।
हामी तपाईँको अन्तिम कविता, आजको यस श्रृङ्खलाका लागि अन्तिम कविता सुन्न चाहन्छौँ।
मैले सुनाउने कविताको नाम चाहिँ हो, अब मैले एउटा प्रेम कविता सुनाउन चाहेँ लुङ्गा है त।
प्रेम।
यो पनि तपाईँको कविताको नाम चाहिँ मेम्बी तरेमे भन्ने छ। यो चाहिँ तपाईँको लिम्बू भाषामा तपाईँ तरेमे भनेको चाहिँ कुनै पाहुना, एउटा पाहुनालाई सोधिराखेको छ होइन, अनि एउटा लिम्बू शब्दलाई कवितामा हालेर मैले लेख्ने कोसिस गरिरहेको छु है त।
ओहो हो, पाउन।
कविताको नाम मेम्बी तरेमे, यो प्रेम कविता।
कस्तो राम्रो।
किन छोडिराख्यौ यो अदुवा बारीभरि सम्झनाहरूको त्यान्द्रो, किन छोडिराख्यौ यो अदुवा बारीभरि सम्झनाहरूको त्यान्द्रो, ए बतास बेग, ए बतास बेग जसरी थाहै नदिई उडी जाने नुमाफुङ तरेमे। लुङ्गा ठुलेको अदुवा बारी गोड्ने खेताला लाग्दा हजुरसित बोलचाल भएको थियो फटाक फुटुक, बेसमारी बोल्ने, बेसमारी बोल्ने त आँटै कहाँ पुग्यो र। हजुर फेरि तरेमे, हजुर फेरि तरेमे, हाम्रो रीतिमा तरेमा तरेबालाई तागेर निमाफुमाङको स्थानमा राखिन्छ अथवा हेरिन्छ। मलाई लाग्छ अन्तिमचोटि हुनुपर्छ हाम्रो भेट भएको तुम्बा अन्तरेको धान गोड्दा गैडी खेतमा। त्यस दिन भएको थियो मुसलधारे वर्षा, घुमको चेपबाट छिरेर पानी भिजाएको थियो हजुरलाई निथ्रुक्कै। आफू भिजेरै भए पनि हजुरलाई ओरान दिउजै लागेको थियो, तर त्यत्रो आँट बटुल्न कहाँ सकेर। किन छोडिराख्यौ यो धान बारीभरि यादहरूको आली आँठा, ए कुलो जसरी बगिजाने नुमाफुङ तरेमे। त्यस दिन रिसाइरहेको थियो आकाश, गर्जिरहेको थियो चट्याङ, हजुर आलीको ढुङ्गामाथि बसेर लाग्छ चुलिक चुलिक डराइरहनु भएको थियो चट्याङसित। मेम्बी तरेमे। ढुङ्गेनीको ओह्रालो उकालोमा हजुरलाई देख्दा कतिचोटि काली बनमाराको झ्याङमा फाल हानी लुकेको छु। सम्झन्छु त्यो थामी नसक्नुको सरम केलाई थियो, फेरि सम्झन्छु प्रेमको निम्ति पो थियो कि। वर्षा भएको बेला, चट्याङ परेको बेला, अदुवा गोडेको बेला अथवा धान फुलेको बेला, कुनै न कुनै बेला हजुरलाई पनि सम्झना आउँदो हो। खन्युङको पातमाथि राखेर तामाको अचार छानेको जाँडसित खाएको, मैझारोमा च्याब्रुङ भिरेर केलाङ नाचेको, केलाङ नाचेको, दोहोरो पालम गाएको याद आउँदो हो नि मेम्बी तरेमे। धन्यवाद।
कस्तो राम्रो।
यस कार्यक्रमको यो श्रृङ्खलामा, यो विशेष श्रृङ्खलामा यहाँसम्म आइदिनु भयो। सबैभन्दा पहिले त तपाईँलाई जाँदा जाँदै पनि यो हाम्रो सायदै पहिलो श्रृङ्खला नै हो, जाँदा जाँदै फेरि पनि यहाँप्रति हामी हृदयदेखि नै धेरै धेरै आभारी छौँ।
हजुर,
जाँदा जाँदा तपाईँ के भन्नु, तपाईँको मनमा लागेका, मैले सोध्न छुटाएका, तपाईँलाई भन्नु मन लागेका त्यस्ता केही कुराहरू छन्?
यसरी बोलाइदिनु भयो लुङ्गा होइन, हाम्रो उत्तम लुङ्गा बोलाइदिनु भयो, बडो खुसी लाग्यो लुङ्गा होइन। यसरी यहाँ आएर कविता भन्ने जुन अवसर दिनुभयो होइन, तपाईँको सब परिवारलाई धन्यवाद दिन चाहन्छु होइन। जहिले पनि कस्तो हुन्छ भने दार्जिलिङ कालिम्पोङ भनेको चाहिँ होइन तपाईँको भाषा, अब हामीले उहाँबाट हेरिरहँदा दार्जिलिङ कालिम्पोङबाट हामीले भइरहँदा नेपाल भनेको त मेरो भाषा बस्ने ठाउँ होइन, मेरो संस्कृति बस्ने ठाउँ, मेरो जाति बस्ने ठाउँ हो नि त।
कस्तो राम्रो।
जस्तै कस्तो भने हामी सिलगढीबाट कलकत्ता पुग्दै गर्दाखेरि, जाँदै गर्दाखेरि त्यहाँ त्यो त अब हाम्रो देश हो नि त होइन। कस्तो त्यहाँ कलकत्ता पुग्दाखेरि कस्तो फिल हुन्छ भने त्यहाँ त भाषा मिल्दैन क्या लुगा, त्यो माने भाषा फरक फरक भएपछि त्यहाँ अर्कै भाषा बोलेपछि हजुर त्यहाँ चाहिँ कस्तो लाग्छ भने हामीले त्यो पराई ठाउँमा भएको जस्तो क्या फिल हुने जहिले पनि।
भाषाले मान्छेलाई पराई गरिहाल्छ।
तर काँकडभिट्टा काटेपछि अथवा इलामको तपाईँको पशुपति काटेपछि चाहिँ मेरै ठाउँमा आइरहेको जस्तो फिल हुन्छ। त्यस्तै आज पनि तपाईँसित भेटघाट भइसक्यो होइन, बडो आफ्नोसित भेट भएको फिल भइरहेछ।
कस्तो
यति भन्दै है नमस्ते सेवारो भन्न चाहन्छु।
हुन्छ लुङ्गा, अब हाम्रो यो कार्यक्रममा आइदिनु भयो, हामीले हजुरलाई त्यस्तो दिन सक्ने माया सम्झना बाहेक अरू के नै हुन सक्छ।
बिल्कुल यो सबभन्दा ठुलो।
माया र सम्झनासहित यो हाम्रो मिडियाको तर्फबाट चाहिँ यो हामीले तपाईँलाई सानो मायाको चिनो लुङ्गा है, प्लिज।
ए हस् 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 लङ्गा, हस् लङ्गा, हस् लङ्गा, हस्।
हुन्छ त, the margin मिडियाको यस श्रृङ्खलामा अतिथि कवि बिशाल नाल्बो सँगै कार्यक्रम अन्तरङ्ग अनप्लग कविता संवाद कविसँग कविको यस श्रृङ्खलामा बिदा चाहन्छौँ। फेरि आगामी श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजलाई भने हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।